जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
राष्ट्रिय भूमि अधिकार मञ्च जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
सम्पूर्ण भूमि अधिकारबाट वञ्चित एक हौँ, सम्पूर्ण भूमि अधिकारबाट वञ्चित एक हौँ।
खारिज गर, खारिज गर। गरिबको घर जलाउँछौ, सरकार चलाउँछौ। भूमि 2021
जिन्दाबाद जिन्दाबाद। लागू गर, लागू गर।
सुकुम्बासीहरूको पहिचान गर, सुकुम्बासीहरूलाई व्यवस्थित गर, सुकुम्बासीहरूलाई व्यवस्थित गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। जल जङ्गल र जमिन
हुनुपर्छ जनताको अधीन।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
संविधान सभाको चुनाव गर, सुरक्षित घरमा सबैलाई,
जमिन जोत्नेलाई,
रगत पसिना बगायौँ,
बदलामा के पायौँ?
रगत पसिना बगायौँ,
बदलामा के पायौँ?
सम्पूर्ण भूमि अधिकारबाट वञ्चितहरू एक हौँ, जल जङ्गल र जमिन, भूमि सुधार लागू गर, भूमि सुधार लागू गर,
लागू गर, लागू गर। राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सुरक्षित घरमा सबैलाई,
जग्गा जोत्नेलाई,
आधा पुरुष आधा नारी,
जमिन महाकारोबारी,
रगत पसिना बगायौँ,
बदलामा के पायौँ?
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 संविधान सभाको चुनाव गर,
चुनाव गर, चुनाव गर।
सुरक्षित बास सबैलाई,
जग्गा जोत्नेलाई।
राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल जिन्दाबाद।
सभाको चुनाव गर। भूमि सुधार लागू गर। भूमि सुधार लागू गर। भूमि सुधार लागू गर। सुकुम्बासीहरूको पहिचान गर। सुकुम्बासीहरूलाई परिचय पत्र वितरण गर।
वितरण गर, वितरण गर।
रगत पसिना बगायो। रगत पसिना बगायो। रगत पसिना बगायो। जल जङ्गल र जमिन। जल जङ्गल र जमिन। भूमि सुधार लागू गर। भूमि सुधार लागू गर। सुकुम्बासीलाई परिचय पत्र वितरण गर।
वितरण गर, वितरण गर।
सुकुम्बासीलाई परिचय पत्र वितरण गर।
वितरण गर, वितरण गर।
सुकुम्बासीको पहिचान गर।
पहिचान गर, पहिचान गर।
अनुरोध गर्दछु केशबहादुर विकज्यू। यसै गरी आज यस क्षेत्रीय भूमि सभा कार्यक्रमका प्रमुख अतिथिमा हुनुहुन्छ राष्ट्रिय भूमि अधिकार मञ्च केन्द्रीय अध्यक्ष श्री सोम प्रसाद भण्डारीज्यूलाई म आजको यस क्षेत्रीय भूमि सभा कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म अगाडि निम्ताउँदछु। सोम प्रसाद भण्डारीज्यू।
स्वागतम हाम्रो स्वागतम, स्वागतम हाम्रो स्वागतम, स्वागतम हाम्रो स्वागतम, स्वागतम हाम्रो स्वागतम। हाम्रो यो क्षेत्रीय सभामा आएका अतिथिहरूलाई, हाम्रो यो क्षेत्रीय सभामा आएका अतिथिहरूलाई स्वागतम हाम्रो स्वागतम, स्वागतम हाम्रो स्वागतम। दुःख र सुख बिसाई आएका दर्शकहरूलाई, दुःख र सुख बिसाई आएका दर्शकहरूलाई स्वागतम हाम्रो स्वागतम, स्वागतम हाम्रो स्वागतम, स्वागतम हाम्रो स्वागतम, स्वागतम हाम्रो स्वागतम।
स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र अगाडि बढाउन गइरहेको छु।
हामीले पेरिस डाँडा घेर्यौँ, हामीले सानेपा घेर्यौँ, हामीले बल्खु घेर्यौँ, हामीले बालकुमारी घेर्यौँ, हामीले मैतीदेवी घेर्यौँ, हामीले चाहिँ पुल्चोकहरू घेर्यौँ, हामीले संविधान सभाको भवन घेर्यौँ। तर पनि हाम्रो मुद्दा, हाम्रो आवाजहरू संविधानमा नलेखिने यो देशको चाहिने राजनीतिक दुर्घटना भइसकेको छ। तसर्थ अब हाम्रो शक्तिले नपुगेको हुनाले यस्तो सभा क्षेत्र क्षेत्रमा गरेर भूमि अधिकारबाट वञ्चितहरूलाई गोलबन्द गर्दै 10वटा क्षेत्रमा हामी सभा गरेर हाम्रो शक्ति जबसम्म ठुलो बनाउन सकिन्न, जति बेला शक्ति निर्माण गर्न सकिँदैन, त्यसको बावजुद खबरदारी गर्नको लागि हामीले 10 ठाउँमा यो सभाको आयोजना गरेका हौँ। हामीले चैत्र 1 गते कञ्चनपुरमा विशाल 5,000 भूमि अधिकारबाट वञ्चितहरूको सभा सम्पन्न गरेर आज बाँसगढीको नगरीमा चाहिँ हामी दसौँ हजार मान्छेहरू सभामा आइपुगेका छौँ। र यो सभाको लागि हाम्रा तमाम चाहिँ गाउँवासी दाजुभाइ दिदीबहिनीहरूले यो सभालाई सम्पन्न गर्नको लागि मानव मुठी गुन्द्रुक दाल तेल नुन र आफै चाहिने बाटो खर्च किराया साइकल पङ्चर लगाएर चप्पलका फिता छिने पनि खाली खुट्टा रोडमा हिँडेर यो विशाल सभामा आइदिनु भएको छ। तपाईँहरूको हक अधिकारको लागि धेरै मिठा र चिप्ला कुराहरू विगतमा भएका हुन्, भाषणहरू पनि भएको हो। अब त हाम्रो पनि मौका आइसकेको छ। राज्यले पनि चुनावको घोषणा असार 7 गते गरिसकेको, फेरि पनि हाम्रा नीति निर्माणकर्ताहरू हाम्रो घर दैलोमा आउनेछन्। उनीहरूलाई हामीले सचेत गराउनको लागि अझै पनि उनीहरूको पार्टीको केन्द्रीय कमिटीदेखि गाउँ कमिटीसम्म चाहिँ यो छलफल र बहस भूमिको मुद्दा होस्। अब गरिबहरू एकजुट हुन लागे। जबसम्म हामीले आर्थिक मुद्दालाई उठाउन सक्दैनौँ तबसम्म सामाजिक र सांस्कृतिक मुद्दा अगाडि बढ्न सक्दैन। तसर्थ राजनीतिक मुद्दा जति नै परिवर्तन भए पनि सामाजिक र सांस्कृतिक मुद्दाले ओझेलमा पारेको देश कहिल्यै पनि विकास उन्मुख हुन सक्दैन भनेर यो राज्यलाई खबरदारी यात्रा गरेका छौँ। कसैले पेटभरि खानै नपाउने, कसैले चाहिने भएको जग्गा कति छ भनेर लगत पनि बुझ्नै नसक्ने, कोही महलै महलमा बस्ने मान्छे, अनि त्यहाँ त हामी सडक र झुप्रो झाप्रोमा बस्न नसक्ने मान्छेहरूका आँखा खोल्नलाई यो सभाहरू आयोजना गरिएको छ। यिनै गरिबहरूलाई चाहिँ न आकाशको छानो दिन सक्छ, न यो जमिनको एक टुक्रा माटो निधारमा दिन सक्छ। यस्ता भुल भुलाइया कुरा गरेर हामीलाई फसाउने नेताहरूलाई खबरदारी गर्ने सभा पनि हो यो। अन्ततगत हामीले के सोचिरहेका छौँ भने अन्ततगत यो मुद्दा राजनीतिक दलहरूको चाहिँ इच्छा शक्तिमा भर परेको हुनाले तपाईँहरू यो मुद्दाबाट पन्चिन पाउनुहुन्न भनेर खबरदारी गर्न पनि आज हामी विशाल जनमत सहभागी भएका छौँ भनेर यो जानकारी गराउन चाहन्छु म यसै मञ्चबाट।
बितिसकेको छ, अझै पनि कसैको जिन्दगी बाटोघाटोमा गइरहेछ। तर हामीलाई वास्तविक सुकुम्बासीबाट नपन्छ्याउनु, त्यो जग्गाबाट हामीलाई नपन्छ्याउनुहोस् भन्दाखेरि कहिले पनि तपाईँहरूले स्वीकार्नु भएन। मुखमा हुन्छ भन्नुभयो, बगलीमा छुरा रोप्नु भएको छ अझै पनि। र यति पिरो लाग्छ हेर्नुहोस्, हामीलाई सुकुम्बासी भन्दाखेरि मान्छेको आवाज यसरी बोल्छ कि महलबाट हेरेर खुसीले रमाइरहेका छन्। तर हामी पनि मान्छे हौँ। आज के भएको छ, एउटा गरिबको छोरो बाउले इन्डियामा गएर पन्जाब के अरे ढुङ्गा बोकेर उसले पढाइराखेको छ, लेखाइराखेको छ, तर त्यो गरिबको छोरो भनेर भनिँदैन। त्यो गरिबको छोरो के मान्छे होइन? अहिलेसम्म यो बस्तीमा बिचरा यिनीहरूलाई जग्गा दिनुपर्छ भनेर कुन मान्छेले भनिरहेको छ? जो पीडित बसेको छ त्यही ठाउँमा बिचल्ली बनाइएको छ, उसलाई उठीबास बनाइएको छ।
हम लोग कहन एक रोटी के लिए भूख ना हो, एक लोटा पानी के लिए प्यास ना हो, तो हम लोग घाम में मरे ना आए। यहाँ कोई जरूरी नहीं है कोई कहे, लेकिन जरूरत यही है कि हम लोग सबसे सबसे ज्यादा पीछे पड़े हैं। कहते हैं सुकुम्बासी, अरे सुकुम्बासी तो हम हैं ही हैं, लेकिन सरकार भी पीछे ढकेलत जात है। अरे कमती में बैठे के जगह चाहिए हमें, एक झोपड़ा बना लिया जाए, खाए खातिर रोटी खातिर ठाव मिल जाए, इतने बहुत कुछ है कि हमरे भूख लाग है, हमका खाना चाहिए, तो यहाँ बर्दिया में तो नहीं रखा है, खाना तो हमारे सरकार के पास में है। जो ये नेतागण लोग आए हैं और यहाँ से हम ही लोग नेता बनावा जाता है, हम ही लोग पठवा जाता है, फिर बुलावा जाता है, हमारे लोगन के मंतव्य लेके जाते हैं, लौट दोबारा उके कोई आज तक नहीं सुनवाई भवा। हम लोग यहाँ नहीं, अरे पता नहीं कहाँ कहाँ तक हम भाषण किन, अभी भाषण कहा जाए चाहे दुख पीड़ा कहा जाए, अपन रोयन गायन, लेकिन आज तक हम कोई गरीब कहन नहीं देखी थे कि सुखी से एक रोटी खाए लाग होए कि हाँ ये गरीब कुछ नहीं कर सकत है। गरीब बहुत कुछ कर सकत हैं, काहे से गरीब एकता हो चुके हैं और एकता है अगर तो हम कुछ भी कह सकते हैं। आज हम लोग शांतिपूर्ण आंदोलन करत आई थे, सड़क पर रोका जाता है, कहीं आज चक्का जाम है, उनका मांग पूरा होता है। काहे गरीब उनका कह नहीं सकत है, गरीब डरत है कि अगर हम कुछ करा जाइए, सड़क रोकबे और कोई आगे आंदोलन करबे तो पता नहीं जो हमारा है वहू का न ले लिए, हम लोग का डर तो ये मारे डारत है। आज नेता लोगों से ये पूछा जाए है हम लोग कि काहे ही नहीं हो रहा है, सबका आंदोलन बराबर भूमि संबंधी कोई आज तक नहीं हुआ है। हम लोग का तो उस समस्या, हम दूसरे का समस्या का रोई, हम अपन रोई। 61 साल में हम जब आंदोलन किया गया है, बनकटी का आंदोलन पूरे नेपाल में नहीं पूरे विश्व में छाया गया है। हम लोग का गड़ासी और तलवार ले ले आदमी खोजता है मार देगा जान से, लेकिन वो भी जमीन आज हम लोग के हाथ से चली गई जो कि ऐलानी पड़ती है, वही सामंत लोग जोत रहे हैं। वहां जाए समझौता के लिए, हाँ हाँ ठीक है, और आज तक उस पर कोई निगाह नहीं डाला कि बनकटी का ये कैसे कहा हुआ।
हाम्रा बाँच्न पाउने अधिकारहरू हनन भइरहेका छन्, एउटा बास पाउने अधिकारबाट वञ्चित भएका छौँ। यो सरकारले अथवा नागरिक समाज, हरेक क्षेत्रका बुद्धिजीवी नेताहरूले हाम्रा बारेमा के सोच्नु भएको छ? हामी जनताका विषयमा भर्याङ बन्यौँ, हामीले तिनीहरूलाई जो भोट दियौँ, तर आखिरमा उनी नेताहरूले कुर्सीमा गएर मोज मस्ती गरे, आखिर हामी सम्पूर्ण जनतालाई चोर दिए। हाम्रा गरिबका मागहरू, हाम्रा सुकुम्बासी ऐलानीका मागहरू खै कुन नेता कुन पार्टीले कुन परिच्छेदमा लेख्नु भएको छ?
भूमि अधिकारबाट वञ्चित हरुवा चरुवा बेदखली सुकुम्बासी जस्ता मुक्त कमैया विभिन्न सवालहरूको अडानमा रहेर दैलेखको सवाल भनेको गुठी सवाल हो। हाम्रो अडान भनेको रैकर गर्ने हो। रैकर भनेको के हो भन्दाखेरिमा दैलेखको सम्पूर्ण 22 गाविस र एउटा नगरपालिकामा गुठी समस्या छ। गुठी समस्या भनेको के हो भन्दाखेरिमा हिजो श्री 3 सरकार जुद्ध शमशेरको पालादेखि चलिआएका लाल सदनहरू आज लोकतन्त्र आउँदाखेरिमा पनि हाम्रो प्रमाण पूर्जामा हाम्रा नाम छैनन्।
आन्दोलनको झन्डा बोकेर, स्वतन्त्रताको आकाश बोकेर, आन्दोलनको झन्डा बोकेर, स्वतन्त्रताको आकाश बोकेर हामी आउनेछौँ, हामी आउनेछौँ, हामी आउनेछौँ, हामी आउनेछौँ। आन्दोलनको झन्डा बोकेर, स्वतन्त्रताको आकाश बोकेर।
झन्डा ल्याउनु भएको छ भने कृपया झन्डा खोलेर माथि उठाउनुहोस्। जय भूमिहीन, जय भूमिहीन।
चल्छ मुलुकमा तानाशाही राजा, जब झर्छ परेवा छेउ अत्याचारी बाजा, घामको किरण बिना भित्र थुनिएको बेला, हाम्रो गाउँमा पराई चिल घुमिरहेको बेला, हाम्रो गाउँमा पराई चिल घुमिरहेको बेला। शोषकको ताण्डवले धरती जब रुन्छ, शोषकको ताण्डवले धरती जब रुन्छ, भूमाफियाको आतंकले बस्ती त्रस्त हुन्छ, युवतीको रातो सिउँदो पुछिएको बेला, हाँगाबाट लाली गुराँस लाछिएको बेला, हाँगाबाट लाली गुराँस लाछिएको बेला, समानताको बोली लिएर, जनताको भोलि लिएर, समानताको बोली लिएर, जनताको भोलि लिएर, आन्दोलनको झन्डा बोकेर, स्वतन्त्रताको आकाश बोकेर।
खै तपाईँहरूको झन्डा लहरिएन त?
जब बग्छ आँसु धारा पोता किसानको, भूमिपुत्र मधेसी र जाति जनजातिको, भूमि अस्मितामा धावा बोलिरहेको बेला, मोहीमाथि अत्याचार जुधिरहेको बेला, मोहीमाथि अत्याचार जुधिरहेको बेला।
पहिला सुकुम्बासीहरूको पहिचान गरौँ, त्यसपछि सुकुम्बासीहरूको व्यवस्थापन कसरी गर्ने हो त्यसरी जाउँ भनेर यो सरकारले आयोग गठन गर्यो। यो आयोग गठन गरे पश्चात बर्दिया जिल्लामा नेपाली काङ्ग्रेस र एमालेबाट अवरोध भयो। नेपाली काङ्ग्रेसको सञ्जय गौतमले गाविसबाट सुकुम्बासीलाई सिफारिस दिन हुन्न भनेर नगरपालिकाको बैठकमा उहाँले चाहिँ ठुलो खिचलो गर्नुभयो। त्यति बेला एमालेको अहिले कार्यवाहक अध्यक्ष पूर्ण शर्माले भने सहयोग गर्नुभयो। उहाँले सहयोग गरेको मैले भन्नै पर्छ। नेपाली काङ्ग्रेस जहिले पनि सुकुम्बासी विरोधी हो। उसले कन्द्रा आन्दोलनमा पनि सुकुम्बासीहरूलाई त्यहाँबाट खेद्न पर्छ, पहिचान गर्न हुन्न भनेको थियो। त्यसो हुँदा पहिचान सडकमा भएकालाई पनि दिनुपर्छ भनेर उहाँले पनि फेस गर्नुभयो। सकारात्मक सुरु उहाँले गर्नुभयो। त्यसपछि हामी काम गर्दै गयौँ, छानबिन गर्दै गयौँ। छानबिन गर्ने सन्दर्भमा गाविसमा सर्वदलीय संयन्त्रबाट गरेका छन्, मालपोतमा मठ भिडाइएको छ, विभिन्न प्रक्रियाबाट पुरा भएका छन्। र हामी अस्ति 22 गते कमसेकम 4000 सुकुम्बासीहरूलाई परिचय पत्र बाँड्न पर्यो, अब त सुरुवात गर्न पर्यो भनेर बैठक बस्यौँ जिल्ला प्रशासनमा। त्यहाँ तपाईँहरूको जिल्ला अध्यक्ष केशबहादुर विक पनि हुनुहुन्छ। त्यहाँ विडम्बना फेरि त्यति बेला सहयोग गर्नुभयो पूर्ण शर्माले, त्यहाँ त उहाँले बाँड्न पर्छ भनेर भन्न सक्नु भएन। अब चुनावमा चाहिँ सबै एकलौटी गर्दैछ, त्यसो हुँदा सहमत हुन हुन्न भनेर चाहिँ भन्यो। त्यसो हुँदा तपाईँहरूले खबरदारी गर्नुहोस्, 10,000 परिचय पत्र तयार भएका छन्, तपाईँहरूले आह्वान गर्नुहुन्छ भने भोलि बाँडिन्छ, भोलि बाँडिन्छ। तर तपाईँहरूको खबरदारी र तपाईँहरूको सहयोग चाहियो मलाई। तपाईँहरूको सहयोग बिना काम गर्न नसकिने भयो। उहाँहरूले के भन्नुभएको छ भने बर्दिया जिल्लाको सुकुम्बासी आयोगको सदस्य सचिव मालपोतको अधिकृत हुनुहुन्छ, उहाँलाई पटक पटक दबाब दिएर तैँले कार्डमा सिग्नेचर नगर है, यसलाई ल्याङ्गेरिङ गर्नुपर्छ, अब यसलाई यत्तिकै ड्यामेज गराइदिनुपर्छ भनेर सदस्य सचिवलाई दबाब आएको आइछ। त्यसकारणले सदस्य सचिवको सिग्नेचर भएको छैन, उहाँले नगरेसम्म मैले गर्न मिल्दैन। त्यसकारणले तपाईहरुले आजै यहीँ समात्नुहोस्, कुन दल तयार हुन्छ हुँदैन, उहाँहरूलाई आज समातेर भोलि बैठक छ लिएर आउनुहोस्। भोलिको बैठकमा उहाँहरू बाँड्न तयार हुनुहुन्छ कि हुनुहुन्न? त्यसकारणले माओवादीले काम गर्न सकेन भन्ने चाहिँ भरम फैलाइदिनको लागि उहाँहरूले चाहिँ एउटा गोलमाल शैलीमा के हो त भन्दा एउटा अभियान चलाउनु भएको छ। विगतको आयोगले सुकुम्बासीको नाममा अव्यवस्थित भनेर 1 बिघा जग्गा दिएको छ, ती सम्पूर्ण खारेज गर्नुपर्छ भनेर बर्दिया जिल्लाका पार्टीहरूलाई र केन्द्रमा दबाब दिनुहोस्। ती लाल पूर्जा खारेज गर्यौँ भने तपाईँहरूलाई जग्गा पुग्छ। हुकुमवासी 2-3 बिघा नम्बरी भएका मान्छेहरूलाई पनि 1 बिघा जग्गा बाँडिएको छ। त्यसकारणले यहाँ भन्छन् माओवादीले सुकुम्बासीको समस्या हल गर्न चाहँदैन भनेर बनाउन खोजिरहेका छन्। तपाईँहरू तयार हुनुहोस्, तपाईँहरूको सहयोग चाहियो र भोलि आउनुहोस् भोलिको बैठकमा, र म 10,000 पहिलो चरणमा 10,000 परिचय पत्र चाहिँ वितरण गर्न तयार छु।
तपाईहरूले माओवादीले मात्रै कार्ड दिन सक्दैन, त्यति तपाईहरू मान्नुहोस्। भूमि अधिकार मुक्त कमैया मात्रै एउटै पार्टीको होइन, त्यो सबै पार्टीका मान्छे हुन्। यदि तपाईहरूले सिग्नेचर गर्नुहुन्न भने सबभन्दा पहिला म सिग्नेचर गर्छु। जिल्ला प्रशासन आयोगमा तपाईँको भूमि अधिकार मञ्चको जिल्ला अध्यक्ष पनि हुनुहुन्थ्यो, त्यो माइनिटिङमा सबभन्दा पहिला सिग्नेचर गर्ने मान्छे राजकुमार वर्मा थियो। त्यो आनन्द ढुङ्गानाजीले बिर्स्नु भएको छ। त्यही भएर तपाईहरूको सँगै मात्रै माओवादी होइन, मधेसी मोर्चा र हाम्रो पार्टी तपाईहरूको साथमा छ र तपाईहरूको यो सुकुम्बासी कार्ड वितरण गर्नको लागि जे जति गर्नुपर्छ, बर्दिया जिल्लाको मधेसी मोर्चाको संयोजक हुनको नाताले मधेसी पार्टी, कुनै मधेसी मोर्चाको पार्टीले तपाईहरूलाई बाधा अड्काउन्न, बरु म तपाईहरूलाई सहयोग गर्छु। आफ्नो जमिन आफ्नो आकाश पैदा गर, आफ्नो भित्र एउटा नयाँ विश्वास पैदा गर। यो अन्याय सहेर हुँदैन साथी, सामन्ती अन्याय सहेर हुँदैन साथी। हक छिनेर यो नेपालमा एउटा नयाँ इतिहास पैदा गर। तपाईहरूलाई यो भूमि दिलाउने अथवा तपाईहरूलाई जग्गा दिलाउने कुनै राजनीतिक पार्टी आउँदैन। तपाईहरूको जुन आफ्नो अगुवा छ, तपाईहरूलाई सुकुम्बासी आयोगमा काम गर्ने तपाईँको सुकुम्बासी संस्था छ, मुक्त कमौया संस्था छ, उनीहरूले नै तपाईहरूलाई बेचेर खाइरहेछन् भने राजनीतिक व्यक्तिहरूले किन बेचेर खाँदैनन्?
के त भन्दाखेरि यो देशमा संविधान बन्दैन। किन बन्दैन भन्नुहुन्छ भने यो देशमा 2 वर्षको लागि संविधान सभाको चुनाव गरियो। यो 2 वर्षको संविधान सभाको चुनावमा जनताहरूलाई के भनियो भने गाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगार, जल, जमिन, जङ्गल र राज्यको हरेक तह र तब्कामा यहाँ भनिएको छ काङ्ग्रेसले रोक्यो, एमाले रोक्यो, अथवा माओवादीले चाहिँ मैले गर्न लागेको थिएँ रोक्यो। याद गर्नुहोस्, 2068मा बनेको संविधान सभा यो सुकुम्बासी समस्या आयोग झन्डै 1.5 वर्षसम्म हुने बेलासम्म कानमा तेल हालेर बस्यो। ध्यान दिनुहोस् है, कानमा तेल हालेर बस्यो। अब संविधान सभा घोषणा गरियो, बाबुरामजी चाहिँ बाहिर हुनुभयो। अब चाहिँ संविधान सभा 10,000 होइन 1 लाख वितरण गर्नुहोस्, तर चाहिँ संविधान र अन्तरिम संविधानले कानुन अधिकार दिएको छैन भने त्यो सबै कृत्य हुनेछ। याद गर्नुहोला, सबै कृत्य हुनेवाला छ। यो कुरा ध्यान दिनुहोस्। यदि अन्तरिम संविधानले तपाईँलाई अधिकार दियो भने गर्नुहोस्, त्यसमा पूर्ण सहयोग नेपाल दलित पार्टीले गर्नेछ।
आज भूमिमाथि अधिकार, भूमिमाथि राजनीति गर्ने कुनै दललाई अधिकार छैन। साँच्चै भन्नुहुन्छ भने जमिन, जल, जङ्गल यिनी प्राकृतिक साधन स्रोत हुन्। यो कसैले बच्चा जन्माए जस्तै जन्माएको होइन, हातले बुनेको होइन। धर्म मान्ने मान्छेहरूले भन्नुहुन्छ यो जल, जङ्गल र जमिन जो प्राकृतिक साधन स्रोत हो, यो हामीलाई भगवानले दिएको हो। हामी भौतिकवादी मान्छेले भन्छौँ यो प्रकृतिले निःशुल्क रूपमा मान्छेलाई दिएको वस्तु हो। त्यसकारण प्रकृतिले मान्छेलाई निःशुल्क रूपमा दिएको जल, जङ्गल र जमिनलाई देशको राज्य सत्ताले एउटा कागजको खोस्टो लाल पूर्जा बनाएर यो तेरो भयो, यो तेरो भयो भनेर कसैलाई हजारौँ बिघा जमिन, कसैको घरबास बनाउन पनि नपुग्ने। त्यसकारण यो लडाइँ राज्य सत्तासँगको लडाइँ हो। आज किन सुकुम्बासीको समस्या समाधान भएको छैन? राज्य सत्ता प्रतिक्रियावादी व्यवस्थाको छ। आज प्रकृतिले निःशुल्क रूपमा दिएको जमिन कसैको व्यक्तिगत हुन सक्दैन, यो सबैको साझा हो। त्यसकारण त्यस खालको राज्य सत्ता स्थापना गर्नको लागि हामी अगाडि बढ्नुपर्छ।
नमस्कार हो
म यहाँहरू सबै भूमि अधिकार मञ्चका साथीहरूलाई हार्दिक सतर्क रहेर एक ढिक्क भएर आफ्नो अधिकारको बारेमा यहाँहरू पनि क्रियाशील रहन हामी आग्रह गर्दछौँ। यहाँ हिमालमा बस्ने हो चाहे तराईमा बस्ने, पूर्व मेचीदेखि महाकालीसम्मका हामी पछाडि पारिएका सम्पूर्ण नागरिकहरू यो देशका मूल बासिन्दा हौँ। यो सारा समस्यालाई समाधान गर्न हामीले आफ्ना विगतमा उठाएका कुराहरूलाई हामी गरिदिन्छौँ भन्ने आश्वासन दिएको बापत हामीले विश्वास गरेर ठाउँ ठाउँमा पुर्याएकै पनि हो। त्यति सबै समस्या समाधान भए त भएनन्। अघि हाम्रो जिल्लाका आयोगका साथीले भन्नुभयो सारा कुरा हामी गर्न तयार थियौँ, अन्य पार्टीहरूले रोकिदिए। यो त खालि भ्रमजाल भयो, फेरि पनि धोका भयो।
जन्मेदेखि दुःखको दुःखै छ, सुखका दिन कहिले आउने हो? हे कहिले खान भएन पेटभरि, भएन
गर्वका साथ गर्छु, म यसमा घमण्ड पनि गर्छु। मैले तपाईहरूका अधिकारको पक्षमा, तपाईहरूको मुद्दाको पक्षमा, तपाईहरूको मुक्तिको पक्षमा आफ्ना आवाजहरू राख्दाखेरि, आफ्नो कलमले लेख्दाखेरि, हामीले सही गर्दाखेरि मैले मेरो पार्टीसँग लड्नु पर्यो। मैले आदर गरेको, सम्मान गरेको, विश्वास गरेको हाम्रो पार्टीको मुख्य नेताहरूसँग लड्नु पर्यो। वैज्ञानिक क्रान्तिकारी भूमि सुधार जो तपाईहरूसँग विगतमा हामीले भन्दै आएका थियौँ, त्यसमा मैले सम्झौता गरेको छैन। हामीले त्यो संविधानमा लेखेका छौँ। संविधानमा थुप्रै जनताका अधिकार लेखिएका छन्, तर ती अधिकारहरू कुण्ठित गर्ने विदेशी शक्ति केन्द्रहरू लागे। यो तपाईँहरू छोटो रूपमा बुझ्न जरुरी छ।
यो मुलुकमा तपाईहरू कता जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अब तपाईहरूको मुक्ति सम्भव छ कि छैन, राजनीतिक दलहरूले कुन बाटो खोजिरहेका छन् भन्ने कुराहरू तपाईहरूको बीचमा मैले राख्ने प्रयत्न गर्ने हो। तर समय अभावका कारणले मलाई उद्घोषक कमरेडले दिएको कुरालाई आत्मसात गर्दै म तपाईहरूको बीचमा यही कुरा गर्छु। तर थुप्रै राजनीतिक दलका नेताहरूलाई तपाईहरूले आफ्नो नाराबाट झापड दिइसक्नु भएको छ, मञ्चबाट आफ्ना कुराहरू वकाल्नु भएको छ, त्यो कुरालाई तपाईँको जुलुसले झापड दिइसकेको छ। तपाईँले भन्नुभएको छ संविधान सभाको चुनाव छिटो गर। तपाईहरूको नारा थियो संविधान सभाको चुनाव छिटो गर। हामी राजनीतिक दलहरू असारको 7 गतेभित्रै चुनाव गर्ने तयारीमा लागिरहेका छौँ। तपाईहरूलाई थाहा छ, ऐन कानुनले जबसम्म व्यवस्था गर्न सक्दैन तबसम्म हाम्रो मुक्ति हुन सक्दैन भन्ने कुरामा तपाईहरू विश्वस्त हुनुहुन्छ। भूमि अधिकार मञ्चले उठाएका कुराहरू नेकपा एमालेको चुनावी घोषणापत्रमा आउनेछ। म प्रतिबद्धताको साथ तपाईहरूलाई यो हुने कुरा जाहेर गर्न चाहन्छु। यतिले मात्रै पुग्दैन, यतिले मात्रै पुग्दैन। भूमि अधिकार मञ्चले उठाएका कुरालाई नेकपा एमालेको चुनावी घोषणापत्रले मात्रै पुग्दैन। अब बन्ने संविधान सभाको बनावटमा भूमि अधिकार मञ्चको उपस्थितिको सुनिश्चितता पनि नेकपा एमाले गर्नेछ। तपाईहरूलाई त्यहाँ सदनमा पुर्याउनेछ। नेकपा एमालेको प्रतिबद्धता हो। मैले तपाईहरूलाई यति मात्रै भन्दा पुग्छ होला भन्ने लाग्छ। किन भन्दा जहाँ तपाईँले भात पकाउने हो त्यहाँ तपाईँ पुग्नु भएन भने कस्तो पाक्छ कस्तो पाक्छ छान्नुहोस्। नेकपा एमालेको तर्फबाट हामी तपाईँलाई त्यहाँ संविधान सभामा तपाईँको उपस्थितिको सुनिश्चितता गर्छौँ। हामी भूमिका अधिकार मञ्चले उठाएका कुरा संविधान सभा मार्फत हामी नेपाली जनतालाई हक अधिकार स्थापित गराउन चाहन्छौँ। नेकपा माओवादीले के ल्याएर आयो भनेपछि गाउँ गाउँमा सरकारी, घर घरमा भखारी, जग्गै नभए मान्छे भखारी कहाँबाट हुन्छ? यही होइन माओवादीले ल्याएको कार्यक्रम।
सुकुम्बासीको जुन एउटा त्यो के लिस्ट हो कि सर्टिफिकेट हो कि के हो, म यो चाहिँ पुरा बुझ्दिनँ, तर यो सुकुम्बासी हो भनेर प्रमाणित गर्ने एउटा बनाउनु पर्यो भन्ने कुरोमा आयो। अब त्योमा सञ्जय गौतम भन्ने नेपाली काङ्ग्रेसका सभापतिजी हुनुहुन्छ, उहाँले के राख्नुभयो, तर नेपाली काङ्ग्रेसै भएर मैले भन्नुपर्दा आजको दिनमा सरकार न्यायाधीशको बनेको छ, एउटा दलको मान्छेले यो बनाउनु पर्यो, म भोलि 10,000 बाँडिदिन्छु, उहाँका बाबुको बकौती त होइन कि सबै राजनीतिक दलका साथीहरू बस्न पर्यो, उसको सबै किसिमका कुराहरू विवरण प्रष्ट रूपमा खुलेको हुन पर्यो।
जनताका अधिकारको सन्दर्भमा देशव्यापी बहस सञ्चालनको गर्नेको हिसाबले पहिलो संविधान सभाले जे जस्तो भूमिका खेलेको छ, अब आगामी असारमा बन्ने दोस्रो संविधान सभालाई त्यसले स्वाभाविक रूपले मद्दत गर्नेछ भन्ने मलाई लाग्दछ। एकै नेकपा माओवादी तिनीहरूको अगाडि मैले त भयो भन्नुपर्छ, हामी निर जस्तो हुनु पर्यो। हामीले सिर्फ 4 वर्ष उनीहरूसँग टेबलमा यो त्यो रूपले सङ्घर्ष मात्रै गर्नु पर्यो र आज बल्ल बल्ल हामी फेरि यो सङ्घर्षमा विजय भएका छौँ। मलाई लागिरहेको छ हाम्रो पार्टीको हेटौँडा महाधिवेशनद्वारा हामीले यो मुलुकलाई निकास दिनुपर्छ र यो सङ्क्रमण कालमा भइरहेको यो मुलुकमा विदेशी चलखेल बढ्न थाल्यो, देशभित्रका विभिन्न जनता निराश हुन थाल्यो, देशभित्र रहेका राजनीतिक पार्टी यो वा त्यो रूपमा कुनै न कुनै रूपमा शक्ति केन्द्रका गोटी बनेर यो वा त्यो रूपले असन्तुष्टि प्रकट गर्ने स्थिति पैदा हुन थाल्यो। सुकुम्बासीको नाममा कमाइएको नाममा अगाडि सुकुम्बासी आयोगको साथीले भन्नुभयो, एमाले कालमा काङ्ग्रेस कालमा थुप्रै जमिनदारहरू हुने खानेलाई, टाटाबाटाहरूलाई, पौजवाला वर्गलाई लालपूर्जा वितरण गरिएको छ, त्यसलाई कायम गर्न उहाँले चाहनुहुन्छ। जसको कारणले गर्दाखेरि उहाँहरू अहिले वास्तविक सुकुम्बासीको वास्तविक भूमिहीनको पहिचान गर्न उहाँले चाहनु भएको होइन कि भन्ने कुरा पनि यहाँ देखिरहेको छ। यो कुरालाई पनि यहाँहरूले त्यत्तिकै आत्मसात गर्नुपर्छ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यदि नाच्न इच्छुक हुनुहुन्छ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू अगाडि आएर नाचिदिनु अनुरोध गर्दछु।
आकाशमा कालो बादल माथि परेर, आकाशमा कालो बादल माथि परेर, आकाशले जनता हेर्छ कसै भरै नेताले हेर्दैनन् किन होला फेर, यो नेपालको बिरानो यति छैन खेर, किन होला राजतन्त्रले हेर्ने भएन फेर, चुनाव आयो भनिकन पार्टी मात्रै गर्ने, आफ्नो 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 पोल आफै किन गर्ने।
2007 सालदेखि 15 साल, 46 साल, 62, 63 र 10औं वर्षको जनयुद्धबाट ठुलो राजनीतिक परिवर्तन भएको छ। त्यो राजनीतिक परिवर्तनले जुन एउटा सामन्तवादी राज संस्थाको अन्त्य गर्न सक्यो, यो मुलुकलाई गणतन्त्र घोषणा गर्न सक्यो, यो मुलुकलाई धार्मिक निरपेक्षता भएको देश भएर घोषणा गर्न सक्यो। तर राजनीति परिवर्तन हुँदा हाम्रा यहाँ तमाम हाम्रा चाहिँ आमाहरू, दाजुभाइहरू, राजीहरू, वादीहरू तमाम चाहिँ तपाईँको अहिले पनि उहाँहरूको मुहारमा, उहाँहरूको जीवनमा परिवर्तन ल्याउन सकेन। त्यहाँ भूमि सुधार गर्ने कि नगर्ने, भूमि सुधार गर्दा हदबन्दी लागू गर्ने कि नगर्ने र हदबन्दीभन्दा माथिको जमिनको क्षतिपूर्ति दिने कि नदिने भन्ने यो मेन विषयमा छलफल भइरहेको थियो। र त्यहाँनिर के निर्णय गरेर सफल भए हाम्रा चाहिँ हाम्रा प्रचण्डजी, हाम्रा झलनाथजी, हाम्रा सुशीलजी लगायतका पार्टीका शीर्षस्थ नेताहरू त्यो विवाद उपसमितिमा रहेर के निर्णय गर्नुभयो उहाँहरूले भन्दाखेरि फेरि पनि अब यो बन्ने संविधानमा भूमि सुधारको कुरा नलेख्ने, भूमि सुधार गर्ने कुरा संविधानमा उल्लेखै नगर्ने र अर्कै ऐन बनाएर चाहिँ भूमि सुधार गर्ने भन्ने किसिमको कुरामा उहाँहरू सहमतिमा पुग्नुभयो। र फेरि पनि हामीलाई चाहिँ जमिनदार वर्गले, फेरि पनि हामीलाई राजनीतिक पार्टीका साथीहरूले फेरि हामीलाई एउटा चाहिँ भूदासको रूपमा राख्ने कुरा त्यतिखेर चाहिँ उहाँहरूले निर्णय गर्नुभयो। सुकुम्बासीलाई दिने जग्गा आज त्यो वनको किनारामा होइन, आज खोलाको किनारामा होइन, सडकको छेउछाउमा होइन, त्यो चाहिँ नि तपाईँको चाहिँ त्यो कुनै अन्यत्र त्यो चाहिँ काममा नलाग्ने पाखोमा होइन, खेतीयोग्य जमिन आज चाहिँ सुकुम्बासीहरूलाई वितरण गर्ने कुरा चाहिँ त्यो संविधानमा उल्लेख गरिनुपर्छ। आदिवासी जनजाति आज राजी वादी राउटे समान चाहिँ तपाईँको आज यो मुलुकका नागरिक आज हो कि होइनन्, उनीहरूको संविधान व्यवस्था हुनुपर्छ कि पर्दैन? आज महिलाहरूको कुरा गर्दाखेरि मैले अहिले कुरा गरेँ, तपाईँहरू यहाँ हेरिरहनु भएको छ, दुईटा फोटा छन् हाम्रो अगाडि। आज यो मुलुकका महिलाहरू, आज यो मुलुकको पालन पोषण गर्ने, आज जमिनलाई उर्वर बनाउने, यो मुलुकका 2 करोड 64 लाख जनतालाई पाल्ने महिलाहरू आज तपाईँहरूलाई हामीले थाहा छ होला, हाम्रा राजनीतिक पार्टीका साथीलाई थाहा छ होला, हाम्रा ग्रामीण क्षेत्रमा भूमिमा श्रम गर्ने महिलाहरू आज 90% महिलाहरू ग्रामीण क्षेत्रमा कृषि कर्ममा काम गर्नुहुन्छ। हामीलाई चाहिँ तपाईँको अब पुनः फेरि हामीलाई झुक्क्याएर फेरि पनि हामीलाई चाहिँ विभिन्न चाहिँ लान्छना लगाएर परिचय पत्र दिँदैन भने हामीलाई राजनीतिक पार्टीहरूलाई चाहिँ ठुलो एउटा चुनौती, हामीले उहाँहरूलाई चाहिँ एउटा जवाब दिनुपर्छ। र कसले रोक्छ त्यो पार्टीको कार्यालयमा गएर हामी त्यहाँ गएर घन्टा घेर गरेर जवाब दिएर मात्र हामीले चाहिँ सुकुम्बासी परिचय पत्र लिने र हामीले जो म अस्ति यहाँ मैले प्रवेश गरेको, म धेरै त्यहाँ चाहिँ तपाईँको मोतीपुरको त्यो सुन्दर बस्ती त्यहाँका तपाईँको सुकुम्बासीहरूको सबै मैले चाहिँ एउटा अध्ययन गर्ने काम गरी म त्यहाँ पुगेको छु। त्यस कारणले त्यो छानबिन गर्ने कुरा, विगतमा पाएका पूर्जाहरू पनि छानबिन गर्ने कुरा समेत अहिलेको आयोगले गर्नुपर्छ। आयोगले गर्यो भने हामी गर्नु बेदखली भइरहेको छ। अनिहरि हाम्रा राजनीतिक पार्टीका साथीहरू र अहिले नेपाल सरकार निर्णय भएर हेर्ने के हाम्रा चाहिँ सुकुम्बासी साथीहरू नेपाली नागरिक होइनन्? के उनीहरूले चाहिँ एउटा बाँच्ने आफ्नो छाप र एउटा पाउने अधिकार उहाँहरूलाई छैन? अहिले दिनानुदिन तपाईँको चाहिँ अहिले हाम्रा चाहिँ बस्तीहरू उठबास गरिरहेको छ, अहिले हाम्रो चाहिँ मान्छे बसेको ठाउँमा बेदखली भइरहेको छ र यो अवस्थालाई कसरी चाहिँ हामीले यसलाई पार लाउन सक्छौँ? र अहिले राजनीतिक पार्टीहरूले त्यो कुरा प्रतिबद्धता गर्नुपर्छ कि ती मान्छेहरूलाई अहिले जुन किसिमको चाहिँ वन मन्त्रालयले एउटा चाहिँ तपाईँको वन अतिक्रमण जुन किसिमको एउटा चाहिँ एउटा नीति ल्याएको छ, त्यो नीतिमा प्रश्न भनिएको छ। अहिले पनि हामीलाई झुक्क्याइरहेका छन्। त्यो नीतिमा के भनिएको छ भन्दाखेरि सुकुम्बासीहरूको वास्तविक उनीहरूलाई विकल्प दिएर मात्रै बस्ती उठाउने भन्ने कुरा त्यहाँ उल्लेख छ। यो सबैलाई थाहा छ। अहिले जाना जान अहिले हाम्रो बस्तीहरू उठाइरहेको छ।
मोबाइलको क्यामेरामा पार्छु झिलिक्क पार्छु झिलिक्क, ओही बाई ओही बाई मैतिर हेर पिलिक्क। मोबाइलको क्यामेरामा पार्छु झिलिक्क पार्छु झिलिक्क, ओही बाई ओही बाई मैतिर हेर पिलिक्क। आजकल त माया क्या झन् ब्युटी बने कि ब्युटी बने कि, ओही बाई ओही बाई मेरी लागि हो कि झरेकी। आजकल त माया क्या झन् ब्युटी बने कि ब्युटी बने कि, ओही बाई ओही बाई मेरी लागि हो कि झरेकी।
गर्नु पर्यो भन्ने एउटा सोच भएको थियो। त्यो सोचमा मलाई लाग्छ म जिल्ला कमिटी बर्दियाको तर्फबाट त्यो भएर बोलाउँ राखौँ, बरु खर्चो कहाँ हुन्छ, माना मुठी हामी दुनियाँलाई गरेर पालेरै यत्रो क्रान्ति ल्याउँ भने भूमि सभाको लागि हामी पनि बाङ्गेरै भएर गरौँला भन्ने हिसाबले हामीले यो आयोजक गरियो। र यस सन्दर्भमा यहाँ मैले भन्नुपर्दा हाम्रो केन्द्रीय अध्यक्षजीले राखिसक्नुभयो, तर मलाई अलि अब हाम्रा सवालहरूप्रति जाँदैछु। त खास गरेर किन राखिएको थियो भन्ने कुरामा यो बर्दियामा आदरणीय नेताजीहरूलाई म धेरैलाई नाम लिन चाहन्न, पार्टी पनि भन्न चाहन्न, होइन, कुन पार्टीले कहाँ कसले के गर्नु पर्थ्यो वा छुट्यो। अब किन भन्दाखेरि 23 दिन काठमाडौँमा धरना बस्यौँ। साथीहरूले सुन्नुहोस्, हामी पनि जानेका छौँ अब तरिका, मञ्चले पनि थाहा पाएको छ तरिका। 23 दिन काठमाडौँको धरना बस्यौँ दल हो, नेताजीहरू यहीँ हुनुहुन्छ होइन। अनि 13 दिन हामी जिल्लामा धरना बस्यौँ, हुनुहुन्छ कि हुनुहुन्न यहाँ जिल्ला अध्यक्षजीहरू? बुझ्नुहोस् है, अरू जिल्लाको अध्यक्षजीहरूले पनि बुझ्न जरुरी छ, नत्र देखिराख्नु भएको छ यत्रो राष्ट्रिय अन्तर्राष्ट्रियमा हामी हङ्गामा गर्दैछौँ, तर यहीँका हाम्रा नेताजीहरू मिलेर हाम्रा घर जलाइदिनु भएको छन्, हाम्रा बस्ती उठाइदिनु भएको छन्। खबरदारी गर्न जरुरी छ, एकबद्ध हुन जरुरी छ। म सब गर्न तयार छु, अब बर्दियाट गर्छौँ हामी, म दावा बोलेको छु, तर सहयोग यहाँहरूको हुनु पर्यो। हाम्रो देश हो, हामी आफ्नो देशको लागि गल्ती गर्न चाहन्छौँ चाहन्नौँ, तर हामी गल्ती पक्ड्यौँ। अब छोड्नेवाला छैन म त कुनै हालतले। यो मञ्चले पनि यदि मलाई सोध्छ कि यो व्यवहारबाट नीतिभन्दा बाहिर बोल्यो भने हजुर म नीतिमा होइन, मेरो सही छ। यहाँ वार्ता टोलीमा केश बहादुर विक, बुझ्नुभयो? त्यस माने मैले भनिरहेको छु साथीहरू, म भोट लिन आउन्न, सत्य बोल्दैछु। न आजसम्म म गएको छु कसै यहाँ, न हामी जान्छौँ। ए हजुर, एउटा सुनलाई त्यहाँ दुनियाँभरिको कोइलाको बिचमा हालेर त्यो सुन देखिन्छ? देखिन्न। त्यो भएर बरु त्यहाँ गरौँ, कोइलालाई भट्टी बनाए पनि, भट्टीलाई त्यो तावा बनाए पनि मलाई थाहा छैन, तर समस्याप्रति राष्ट्रसँग लड्न अब हामीसँग क्षमता छ हजुर। दुईटा कुरा गर्दैन म। त्यसपछि हामीले धेरै आशा राख्यौँ। त मैले अब प्रशासनमा कुरा गर्दा यहाँ एउटा लेखेको छ, हेर्नुहोस्, सबभन्दा लास्टको तिनवटा निर्णयमा ठिक छ, माथिको त उहाँहरूले गरिदिनु भएन। ल मानौ सरकार बनेन, संविधान बनेन, कानुन बनेन, एकलौटी राज्य गर्न पाइएन, एकलौटी निवेदन लेख्न पाइएन, यो सबै हामी बुझ्छौँ, पीडितले बुझ्दैनौँ।